नमस्कार, लोकसेवा टार्गेट युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। लोकसेवा आयोगले खरिदार को राजपत्र अनङ्कित द्वितीय श्रेणी खरिदारको सोसरको पाठ्यक्रम सार्वजनिक गरिसकेको छ। यहाँहरूले तयारी गर्नुभएको थियो होला अथवा तपाईँहरूको कहिले के हुने हो, कसो हुने, खरिदारको पाठ्यक्रम कस्तो आउने भन्ने साथीहरूको खुल्दुलीको पनि अब मेटिनेछ। खुल्दुली पाठ्यक्रम रहेको छ। अब खरिदारको लागि पाठ्यक्रम सार्वजनिक गरिसकेको छ लोकसेवा आयोगले। यो प्रथम चरणमा सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षण रहेको छ। यो पहिला सामान्य ज्ञान तथा बौद्धिक परीक्षण रहेको थियो भने यसलाई त्यो बौद्धिक परीक्षणलाई हटाएर भने आधारभूत कार्यालय सिप भनेर प्रथम चरणमा सोध्नेछ। प्रथम चरणबाट बौद्धिक परीक्षण चाहिँ भने हटाएको छ। त्यसैगरी द्वितीय पत्रमा रहेको छ कार्यालय व्यवस्थापन विषय राखेको छ। 100 पूर्णाङ्कको 40 उत्तीर्णाङ्क विषयगत प्रश्न सोधिनेछन्, छोटो र लामो उत्तर गरेर। यो लिखितमा 5 अङ्कका 12वटा प्रश्न, 4 अङ्कका 10वटा प्रश्न सोधिनेछ र समय भने 2 घण्टा 30 मिनट रहेको छ पहिलेको जस्तै। र तृतीय पत्रमा कार्य ज्ञान सम्बन्धी विषय राखेको छ, 100 पूर्णाङ्कको 40 उत्तीर्णाङ्क र यसमा पनि विषयगत छोटो र लामो उत्तर प्रश्न रहनेछन्, जस अन्तर्गत 8वटा प्रश्न 5 अङ्कका र 6वटा प्रश्न 10 अङ्कका रहनेछन्। अर्को यो त थियो परीक्षण, कम्प्युटर परीक्षण। यो पाठ्यक्रममा आर्थिक वर्ष 2077-78 को चैत महिनामा प्रकाशित भएको विज्ञापनदेखि लागू हुने कुरा यहाँ जानकारी गराएको छ। र यो जुन यो विषय कार्यज्ञान सम्बन्धी कार्यालय व्यवस्थापन, यसमा चाहिँ तपाईँहरूको यो साइन्स हटाएको छ र म्याथ भने केही राखेको छ। र यो प्रथम चरणको सामान्य ज्ञानबाट सौर्यमण्डल, भूगोल, इतिहास, नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धति, विज्ञान प्रविधि, जनस्वास्थ्य, वातावरण, अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गरेर सोधिनेछ यो प्रथम चरणमा। त्यसै गरी यो त्यो सामान्य ज्ञानबाट त्यो सोधिनेछ भने आधारभूत कार्यालय सिप परीक्षणबाट रुजु गर्ने, खाली स्थानमा क्रम पुरा गर्ने, वर्गीकरण गर्ने, सम्बन्ध परीक्षण, फाइलिङ अभिरुचि परीक्षण, निर्देशन अनुसरण, सङ्ख्यात्मक चातुर्यता परीक्षण, कोडिङ र भिडान परीक्षण, विश्लेषणात्मक तार्किक परीक्षण, दिशा र दूरी ज्ञान परीक्षण रहनेछ। यो अङ्कबार 60 सामान्य ज्ञानको 60 र आधारभूत कार्यालय सिप परीक्षणको 40 रहेको छ। यो प्रत्येक एकाइबाट छ छवटा प्रश्न सोधिनेछन् भनेर उल्लेख गरिएको छ। र प्रश्न सङ्ख्या 30 सामान्य ज्ञानबाट, 20 आधारभूत कार्यालय सिप परीक्षणबाट सोधिनेछ। 50वटा प्रश्न र प्रत्येक इकाइका समान गरी दुईवटा प्रश्न सोधिनेछ भनेर उल्लेख गरिएको छ। यो द्वितीय पत्रमा रहेको छ कार्यालय व्यवस्थापन सम्बन्धी रहेको छ। यस अन्तर्गत कार्यालय व्यवस्थापन, कार्यालय कर्मचारी रहेको छ। त्यसै गरी रहेको छ द्वितीय पत्रको खण्ड बीमा राखेको छ संविधान र नागरिक सचेतना, नेपालको संविधान, मौलिक हक रहेको छ। त्यसै गरी यहाँहरूले हेर्न सक्नुहुन्छ खण्ड सीमा भने सामान्य गणित राखेको छ। गणित अन्तर्गत आधारभूत गणितका आधारभूत क्रियाहरू, एक एक नियम, युनिटरी मेथड भयो, विभिन्न दशमलव प्रतिशत र अनुपात, नाफा नोक्सान छुट, कर कमिसन, रासकट्टी, साधारण ब्याज, मिश्रित ब्याज, औसत, घरायसी अङ्क गणित तथा मुद्रा विनिमय सम्बन्धी क्षेत्र मिति राखेको छ। यो द्वितीय चरणमा यो विज्ञानलाई भने हटाएको छ। जुन यसभन्दा अगाडि भने विज्ञान रहेको थियो भने अलिकति यसलाई कार्यालय अलिकति परिमार्जन, यो परिमार्जन पुरै हटाएको छ यो विज्ञान भने यस अन्तर्गत यो कार्यालय व्यवस्थापन अन्तर्गत र त्यो गणित भने एक एक नियम जस्ता राखेको छ। यो चैत महिनामा प्रकाशित भएका विज्ञापनदेखि लागू हुने कुरा जानकारी गराएको छ। तृतीय पत्रमा राखेको छ। तृतीय पत्रमा कार्य ज्ञान सम्बन्धी राखेको छ। खण्ड घबाट एबाट 35 अङ्क रहेको छ। 3 प्रश्न 5 अङ्क 15 यस्तै राखेको छ। जस अन्तर्गत सार्वजनिक सेवा व्यवस्थापन राखेको छ। जस अन्तर्गत निजामती सेवा ऐन, नियमावली भएका दिएका व्यवस्थाहरू, निजामती सेवाको गठन, पदपूर्ति गर्ने तरिका, प्रक्रिया, कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, बिदा, विभागीय सजाय र अवकाश, कर्मचारीले पालन गर्नुपर्ने आचरण र कर्तव्यहरू, यो सार्वजनिक सेवा प्रवाहको अर्थ महत्त्व, सार्वजनिक गोडापत्र, सुशासन व्यवस्थापन, सूचनाको हक सम्बन्धी ऐन, भ्रष्टाचार ऐन सम्बन्धी 2059, सूचनाको हक सम्बन्धी ऐन 2064 परिच्छेद 1 र 2, 1, 2 र 4, यो भ्रष्टाचार निवारण ऐन 2059 को परिच्छेद 1 र 2, सङ्घ प्रदेश र स्थानीय तह समन्वय र अन्तर्सम्बन्ध ऐन 2077 को परिच्छेद 2, सङ्घ प्रदेश र स्थानीय तह बीचको अन्तर्सम्बन्धका आधारहरू, खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075 परिच्छेद 2, 1, 2, 3, व्यक्तिगत भर्ना दर्ता, राष्ट्रिय परिचय पत्र, विद्युतीय शासन प्रणाली, सूचना तथा सञ्चार प्रविधिको महत्त्व र प्रयोगकर्ताको अपनाउनु पर्ने सावधानीहरू राखेको छ यो खण्ड एमा। यो तृतीय पत्रमा। खण्ड बीमा राखेको छ लेखा प्रणाली र आर्थिक प्रशासन राखेको छ, जस अन्तर्गत लेखा प्रणाली परिचय, उद्देश्य र विशेषता, बजेट अनुमान स्वीकृति तथा मन्त्रालयगत बजेट सूचना प्रणाली LMBIS सम्बन्धी जानकारी, खाता सूची, चार्ट एकाउन्ट, एकल खाता कोष, राजस्व व्यवस्थापन सूचना प्रणाली, कम्प्युटराइज सरकारी लेखा प्रणाली, धरौटी लेखा, गोसर भौचर, बैङ्क नगदी किताब, बजेट हिसाब, मासिक खर्चको फाँटबारी, बैङ्क हिसाब लगायतका यो राखेको छ। 3 नम्बरमा राखेको छ सार्वजनिक खरिद तथा जिन्सी व्यवस्थापनमा सार्वजनिक खरिद, जिन्सी व्यवस्थापन, खरिद लिलाम, सरकारी सम्पत्ति व्यवस्थापन राखेको छ। यो सार्वजनिक वित्त, लेखा परीक्षण, लेखा परीक्षण परिचय, बेरुजु फर्चेट, मूल्य अभिवृद्धि र यो एकदमै भास्ट राखेको छ। यो तृतीय वर्षको कोर्समा नै नीति नियमका कुराहरू र लेखा परीक्षणका दुने यो ऐनका कुराहरू धेरै राखेको छ। कानुन र न्याय सम्बन्धी सीमा रहेको छ। कानुनको अर्थ, ऐन, नियम, अदालत, तह, संरचना, क्षेत्र अधिकार, हक दैया, हद म्याद, म्याद तामेली, जाहेरी दरखास्त निशुल्क कानुनी, मुलुकी देवानी संहिता, देवानी कार्यविधि संहिताका प्रमुख विशेषताहरू, मुलुकी अपराध संहिता र मुलुकी फौजदारी कार्यविधि संहिताका प्रमुख विशेषताहरू राखेको छ। साथीहरू, यो तृतीय पत्रको भने एकदम अलिकति कोर्स भास्ट भास्ट नै राखेको रहेछ, तर प्रथम द्वितीय चरणमा भने विज्ञान हटाएको छ। यहाँहरूलाई जानकारी रहोस् र यहाँहरूको आफ्नो तयारीलाई तीव्रता दिनुहोस्। यदि यहाँहरूले अझै पनि हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसनमा प्रेस गर्न नभुल्नुहोला।